आज हामी यूहन्ना 13 अध्यायमा फर्कनेछौँ। यस अध्यायले पृथ्वीमा आफ्नो अन्तिम क्षणहरूको सामना गर्दै रहनु भएको येशूको कथा बताउँछ। पछि मानिसहरूले यो दृश्यलाई अन्तिम भोज भने। येशू क्रुसमा जानु र आफ्नो पीडा भोग्नु अघि उहाँले आफ्ना चेलाहरूसँग अन्तिम भोजन गर्नुभयो र उहाँले एक विशेष अनुष्ठान गर्नुभयो। जब येशू खाना खाइरहनु भएको थियो, उहाँ अचानक उठ्नुभयो, आफ्नो बाहिरी लुगा फुकाल्नुभयो, आफ्नो कम्मरमा तौलिया बेर्नुभयो, एउटा भाँडोमा पानी भर्नुभयो र चेलाहरूको खुट्टा धुन थाल्नुभयो। वास्तवमा येशूको कार्यहरू उहाँका चेलाहरूलाई अविश्वसनीय रूपमा अनौठो, अप्ठ्यारो र निराशाजनक लागेको हुनुपर्छ। त्यतिबेला एक नीच व्यक्तिले एक उच्च पदस्थ व्यक्तिको खुट्टा धुन सक्थ्यो, तर एक उच्च पदस्थ व्यक्तिले एक नीच व्यक्तिको खुट्टा धुनु एकदमै अनौठो थियो। लज्जित हुँदै पत्रुसले प्रभुले किन आफ्नो खुट्टा धुनु भएको भनेर सोधे। येशूले जवाफ दिनुभयो, मैले के गर्न लागेको छु भनेर तिमीलाई अहिले थाहा छैन, तर पछि थाहा हुनेछ। अन्ततः पत्रुस र अन्य चेलाहरूसँग येशूलाई आफ्नो खुट्टा सुम्पनु बाहेक अरू कुनै विकल्प थिएन। त्यसपछि बसेर येशूले आफ्ना चेलाहरूलाई अब के हुनेछ भनेर बताउनुहुन्छ। तिमीहरूमध्ये एकजनाले मलाई धोका दिनेछौ। येशूलाई उहाँका चेलाहरूमध्ये एकजनाले धोका दिनेछन् र मुख्य पुजारीहरू र फरिसीहरूलाई सुम्पिनेछन्। यद्यपि चेलाहरूले येशूको अर्थ के हो भनेर ठ्याक्कै बुझेनन्। तिनीहरू केवल उहाँले कसलाई संकेत गर्दै हुनुहुन्छ भनेर उत्सुक थिए। त्यसबेला येशूले म रोटी भाँचेर जसलाई दिनेछु उही हो भनेर भन्नुभयो र रोटी यहूदा इस्करियोतलाई दिनुभयो। यहूदा इस्करियोतले रोटीको टुक्रा स्वीकार गर्यो र येशूलाई धोका दिन बाहिर निस्क्यो। खुट्टा धुनुभएको चेलाहरूमध्ये आफ्नो चेलाले आफूलाई धोका दिनेछ भन्ने थाहा पाएर येशूलाई कस्तो महसुस भएको हुनुपर्छ। वास्तवमा अन्तिम भोज र खुट्टा धुने समारोह अघि यूहन्ना 13 अध्यायले हामीलाई बताउँछ कि येशूले आफ्ना चेलाहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। तिनीहरूको सेवा गरेपछि र तिनीहरूमध्ये एकबाट धोका पाएपछि येशूले एउटा नयाँ आज्ञा घोषणा गर्नुहुन्छ, एकअर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। येशूले पहिले आफ्ना चेलाहरूको सेवा गर्नुभयो र प्रेम गर्नुभयो। उच्च पदमा बस्नेहरूले तल्लो पदमा बस्नेहरूलाई माया गर्थे। त्यसैले येशूले आफ्ना चेलाहरूलाई पद वा हैसियतको परवाह नगरी एकअर्कालाई प्रेम गर्न भन्नुहुन्छ, चाहे कसैले धोका दियोस्। त्यसपछि येशू भन्नुहुन्छ, जब हामी एकअर्कालाई प्रेम गर्छौँ, संसारको सबैले थाहा पाउनेछन् कि हामी उहाँका चेला हौँ। बालबालिकाहरू, येशूले हामीलाई देखाउनु भएको अन्तिम छवि सेवा र प्रेमको मार्ग हो। येशूले हामी सबैलाई प्रेमको त्यो मार्गमा निम्तो दिनुहुन्छ। मलाई आशा छ कि हामी सबै जो येशूमा विश्वास गर्छौँ र उहाँका चेला बन्ने प्रतिज्ञा गर्छौँ, येशूले हामीलाई निम्तो दिनुभएको प्रेमको मार्गमा हिँड्नेछौँ। मलाई आशा छ कि हामी यो हप्ता एक अर्कालाई सेवा र प्रेम गर्दै बिताउन सक्छौँ।